गोरखकाली माताले केही दिन अगाडि चाहिँ नेपालीहरूलाई, विदेशमा बसेका नेपालीहरूलाई आफ्नै देशमा फर्क भनेर चाहिँ बनाउनु भएको भिडियोमा चाहिँ मेरै यही पेजमा यो पोस्ट गर्दाखेरि चाहिँ धेरै व्यक्तिहरूले चाहिँ गालीहरू पनि गरेका छन्। नेपाल फर्केर के गर्ने, यस्तो वाहियात कुरा गर्ने, विदेशमा केही हुँदैन भन्ने विभिन्न तर्क वितर्क गरेका छन्। अब यो ढिलो र चाँडो त्यो भएर नै छाड्ने कुरो उहाँले बताउनु भएको थियो। अहिले जापानको कन्डिसनमा हेरौँ त जापान र चीनको चाहिँ युद्ध हुने अवस्था चाहिँ देखा परिरहेको छ। यदि युद्ध भयो भने जापानमा रहेका नेपालीहरूको अवस्था के हुन्छ? तसर्थले गर्दाखेरि चाहिँ विभिन्न देशमा चाहिँ यस्तै युद्धको अवस्था भएको कारणले नेपालीहरूलाई आफ्नै देशमा फर्क भन्नुभएको थियो कि उहाँले। तर उहाँको कुरालाई बुझ्दा पनि नबुझिकन अहिले परिस्थिति कस्तो बनिएको छ त्यो परिस्थिति पनि मध्यनजर नगरिकन चाहिँ उहाँका विरुद्धमा चाहिँ अपशब्द बोल्ने व्यक्तिहरूले चाहिँ यी कुराहरूलाई मनन गर्दाखेरि चाहिँ के पाउनुहुन्छ तपाईँहरूले? के तपाईँहरूलाई झुटै लागिरहेको छ? यदि मानिलिनुहोस् कि युद्ध भयो भने के हुन्छ, जापान र चीनको युद्ध भयो भने जापानमा रहेका नेपालीहरूको अवस्था के हुन्छ? उहाँहरूले नेपालमा फर्कँदाखेरि कमसेकम अलि शान्तिको अनुभूति त हुन्छ नि। तर जापानमै बस्दाखेरिको युद्धको अवस्थामा चाहिँ कस्तो अवस्थामा उहाँहरूको चाहिँ जीवन व्यतीत होला त? तसर्थले गर्दाखेरि हरेक कुरालाई चाहिँ नकारात्मक ढङ्गले मात्र नबुझौँ कि त्यसलाई सकारात्मक ढङ्गले पनि बुझ्नको लागि चाहिँ प्रयास गरौँ। तपाईँहरूलाई चाहिँ के लाग्छ तल सबै ढङ्गले कमेन्टमा बताउनु होला है त।